मोमो।
ओके, राइट, ताली। ओके, बर्थडे डेटै लेखिदिनुहोस् त, उहाँको बर्थडे डेट कति हो? एनिभर्सरी, तपाईँहरूको बिहा गरेको कहिले हो, अन्त डेट पनि लेख्नुहोस्। तपाईँ भन्नुहोस् तपाईँको डेट, बर्थडे डेट र anniversary.
14th April birthday, anniversary 6th March.
हेर्नुहोस् है, बिहा गरेको र नगरेकोमा कतिको फरक रहेछ। तयार हुँदै गर्नुहोस्। नेक्स्ट, दालाई कलर कुन चाहिँ मनपर्छ सबैभन्दा बेस्ट कलर?
ब्ल्याक।
ब्ल्याक। हेर्नुहोस् त, दादाको सुको साइज कति हो? दादाको सुको साइज कति हो? 40। त्यो त सानो नानीहरूले पो लाउँछ त 40 त।
ठुलो 40।
क्यान्सल। ओके, ओके, अहिले भरे म अहिले भरे चेक गर्छु। ओके, जुस के चाहिँ जुस मनपर्छ एकदमै बेस्ट जुस? फ्रुट्सको नाम लेख्दा पनि हुन्छ तपाईँले। सोच्नै पर्छ छोराहरूलाई है, छोरा मान्छेहरूलाई अलिक बेसी नै सोच्नुपर्छ। तपाईँलाई मनपर्ने जुसको नाम?
अम्बक।
तपाईँले के लेख्नु भएको छ? मौसमी। हेर्नुहोस् है।
तर अम्बक त ल्याइदिइरहेको छु, घरमै छ।
सब्जी। ओके, नितालाई सबैभन्दा बेस्ट सब्जीको खानु मन चाहिँ कुन चाहिँ मनपर्छ भेजिटेबलमा? बेस्ट भेजिटेबल चाहिँ उहाँलाई के मनपर्छ? ओके, भेजिटेबलको नाम के मनपर्छ तपाईँलाई? नितालाई करेला। आहा, ठिकै लेखेको रहेछ। Broccoli, broccoli plain soup.
सधैँ भन्छ ब्रोकली खानु मन लाग्छ।
भेजिटेबल तपाईँलाई भनेन त सुप ब्रोकली मन पर्दो रहेछ भनेर लेख्नु भएको छ। करेला। हेर्नुहोस् है, दुइटै मिलेको छैन है, दुइटै मिलेको छैन है। अब याद गर्नुहोस् है, करेला भएर जाँदै आधी किलो लिएर जानुहोस्। अनि मासु, कुन चाहिँ मासु चाहिँ सबैभन्दा मनपर्छ? गोरुको, सुँगुरको, कुखुराको, माछाको? तपाईँ लेख्नुहोस् त, म यहाँ हेरेको देख के भन्ने चाहिँ। ल, नेतालाई के मनपर्छ मासुमा? कुखुरा, चिकन। ल, दादाले हेर्नुहोस् है, तिनटै मिस्टेक भयो है। ल, अब लास्ट सोध्छु है, अब यो पनि मिलाउनु भयो भने चाहिँ म केही पनि गर्दिनँ गर्न त तपाईँहरूलाई। लास्ट कलर, नितालाई सबैभन्दा एकदम लाउन मनपर्ने colour, favourite colour, favourite colour तपाईँलाई के मनपर्छ? Favourite colour? Blue. ताली। ल, माछा मिलेन, उहाँले भन्नुभयो चिकन मलाई मनपर्छ भनेर। ओके, ल, अब दुईजनालाई ताली।